होइन, म त त्यो आस्था राउत उहाँलाई म चिन्दिनँ, आर्टिस्ट, राम्रो आर्टिस्ट हुनुहुन्छ अरे। तर मैले जे कुराहरू त्यो आयो नि फेसबुकमा यता भिडियोमा त्यो चिजहरू आयो, त्यो चाहिँ हेरेँ मैले। त्यो हेर्दा मलाई के लाग्यो भने यो तपाईँ केही पनि हुनुभयो भने, एउटा स्रष्टा हुनुभयो, जति ठुलो पदमा पुग्नुहुन्छ, जति तपाईँ लोकप्रिय हुनुहुन्छ, उति तपाईँ मर्यादामा बस्। फलेको वृक्षको आँगो नझुकेको कहाँ छ र। म त के भन्छु भने नयाँ पुस्तालाई तपाईँ जति बढी लोकप्रिय हुनुहुन्छ उति मोडेस्ट हुनुहोस्, उति नम्र हुनुहोस् सबैसँग भन्छु म त।
आस्था राउत विमानस्थलबाट चाहिँ जाने क्रममा त्यहाँ चेकिङको क्रममा जुन इस्यु निक्लिरहेको थियो त्यहाँनिर प्रमोद खरेलले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको थियो, हाम्रो म्युजिक इन्डस्ट्रीमा चाहिँ एउटा संस्था हामी बनिएन छ होइन, जसले गर्दाखेरि कुनै पनि इस्यु एउटा चाहिँ आर्टिस्टलाई आउँछ भने के हो कसो हो अथवा चाहिँ गाइडेन्स यसरी गर्नुपर्छ भनेर चाहिँ एउटा दरिलो त खम्बा चाहिँ भइएन छ भनेर गुनासो पनि गर्नुभएको थियो। यो कि
Katha Today, everything, everyone has a story.
अलि अस्ति एउटा अर्को इस्यु पनि जस्तै आस्था राउत विमानस्थलबाट चाहिँ जाने क्रममा त्यहाँ चेकिङको क्रममा जुन इस्यु निक्लिरहेको थियो त्यहाँनिर प्रमोद खरेलले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको थियो, हाम्रो म्युजिक इन्डस्ट्रीमा चाहिँ एउटा संस्था हामी बनिएन छ होइन, जसले गर्दाखेरि कुनै पनि इस्यु एउटा चाहिँ आर्टिस्टलाई आउँछ भने के हो कसो हो अथवा चाहिँ गाइडेन्स यसरी गर्नुपर्छ भनेर चाहिँ एउटा दरिलो त खम्बा चाहिँ भइएन छ भनेर गुनासो पनि गर्नुभएको थियो। यो यस्तो खालको इस्युहरू आइरहँदाखेरि कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
होइन, म त त्यो आस्था राउत उहाँलाई म चिन्दिनँ, आर्टिस्ट, राम्रो आर्टिस्ट हुनुहुन्छ अरे। तर मैले जे कुराहरू त्यो आयो नि फेसबुकमा यता भिडियोमा त्यो चिजहरू आयो, त्यो चाहिँ हेरेँ मैले। त्यो हेर्दा मलाई के लाग्यो भने यो तपाईँ केही पनि हुनुभयो भने, एउटा स्रष्टा हुनुभयो, जति ठुलो पदमा पुग्नुहुन्छ, जति तपाईँ लोकप्रिय हुनुहुन्छ, उति तपाईँ मर्यादामा बस्न सक्नुपर्छ होइन। एउटा साधारण सडकमा जे पनि गरेर हिँड्नेलाई मर्यादा जे गरे पनि हुन्छ, तर तपाईँले आफ्नो मर्यादा कायम गर्न, आफ्नो लोकप्रियता कायम राख्न मर्यादित हुनु जरुरी छ। चाहे त्यो गीत गाउने मान्छे होस्, सिनेमा बनाउने जे मान्छे भए पनि हुनु जरुरी छ। तपाईँले आफ्नो मर्यादा पालना गर्नु भएन भने यस्तो स्थितिहरू आइपर्छ जस्तो लाग्छ मलाई। अब मैले त्यो हेर्दाखेरि मलाई के लाग्यो भने अब त्यो मर्यादा भने के भने उही फलेको वृक्षको आँगो नझुकेको कहाँ छ र लेखनाथ पौडेलले लेख्नु भएको छ नि, त्यो हुँदाखेरि मान्छेमा जति बढी गुण हुन्छ, म्याचुरिटी हुन्छ, योग्यता हुन्छ, उति नम्र। त्यो अभिमान भयो भने अभिमानले त आफैलाई नष्ट गर्छ। अब त्यहाँ चाहिँ नि मैले त्यो फुटेज हेर्दाखेरि चाहिँ अब त्यहाँ के के संवाद भयो त अब हामीलाई थाहा हुँदैन। त्यहाँको सम्पूर्ण कुरा त अहिले त प्रहरीले इन्भेस्टिगेसनै गराउँदैछ भन्ने पढेँ पत्रिका, त्यसबाट थाहा होला, त्यहाँ त जम्मै कुरा थाहा हुन्छ नि। तर हामीले यसो झट्ट मैले बाहिरबाट जे चिज देखेँ त्यो देख्दाखेरि चाहिँ अब उहाँले त्यो चिया खाँदै गएको देखियो। त्यो पछि त्यो प्रहरीको जो मान्छे हुनुहुन्थ्यो के श्रेष्ठ के भन्ने रमिला श्रेष्ठ, अनि उहाँले त्यसलाई उहाँको कपै लिइदिनु भयो, त्यहाँ राख्नुभयो, खाइसकेपछि फेरि दिनुभयो। त्यो एकदम शिष्ट रूपमा व्यवहार गरे जस्तो देखेँ क्या मैले। होइन भने साधारणतया तपाईँको त्यो हाम्रो के खान भन्ने छैन इन्डियन हिरो, उसलाई त्यहाँ राखिदिरहेछ गर्दाखेरि जुत्ता फुकाल्न लाएर राखिदिन्छ होइन। त्यो हुँदाखेरि सेक्युरिटीको आफ्नो नियम हुन्छ।
यसमै
हामीहरूले भने सेक्युरिटीको चिजलाई त्यसलाई अभिमानपूर्वक लिनु, त्यसलाई अपमान भयो भन्नुभन्दा त्यसलाई आफ्नो मर्यादा पनि ख्याल गरेर त्यसलाई मानेर अगाडि गइदिन पर्छ भन्छु है म चाहिँ। किनभने झन् ठुलो मान्छेले, झन् पपुलर मान्छेले झन् गर्नुपर्छ त्यो भन्छु म। त्यहाँ चाहिँ झट्ट हेर्दा त्यो सेक्युरिटीको मान्छेले के गल्ती गरे जस्तो देखिँदैन त्यहाँ, तर त्यहाँ त्यो अब त्यो के अपशब्द भयो के भयो त भन्यो के भन्यो अब त्यो थाहा भएन हामीलाई, अब त्यो इन्भेस्टिगेसनले भन्ला त्यो कुरा।
जस्तै प्रमोदजीकै कुरामा पनि अभिभावकत्व चाहिँ यहाँनिर अलिकति गाइडेन्स दिने कुरा अथवा चाहिँ हुन्छ नि, तपाईँहरूको पुस्ता र अहिलेको नयाँ पुस्ताले चाहिँ अलिकति ग्याप फिल गरिरहेको हो कि, किनभने तपाईँहरूबाट कति धेरै कुराहरू सिक्नुपर्ने उहाँहरूले चाहिँ सिक्न नपाइरहेको हो कि, एउटा संस्थागत रूपबाट हेर्दाखेरि चाहिँ त्यो नभइरहेको हो कि?
होइन, त्यो त हरेक व्यक्तिमा तपाईँ जति धनी हुनुभयो भने पनि, तपाईँ जति नाम चल्या हुनुभयो भने पनि, अथवा जति ठुलो लेखक जेमा पनि क्षेत्रमा स्पोर्ट्सम्यान जे हुनुभयो भने पनि मान्छेको फन्डामेन्टल दुई तिन कुरा हुन्छ। एउटा संस्कार हुन्छ, त्यो मान्छे कस्तो वातावरणमा हुर्क्यो भन्ने, कुन मूल्य मान्यता लिएर हुर्क्यो भन्ने एउटा कुरा हुन्छ, एउटा संस्कारको हुन्छ, एउटा एजुकेसनको कुरा हुन्छ। त्यो एजुकेसनले पनि धेरै कुराहरू सिकाउँछ। त्यसैले त्यो कुन मूल्य मान्यता लिएर हुर्क्यो, के संस्कार सिक्यो, त्यसले के शिक्षा भए मान्छे हो, त्यसमा निर्भर गर्छ त्यो। त्यसैले मान्छे पछि फरक पर्छ। अब नयाँ पुस्ता भन्दैमा हुँदैन, कतिपयको एक खालको संस्कार हुन्छ, एक खालको वातावरणमा भए हुन्छ। कतिपयमा जति पहिले पहिले तपाईँ हेर्नुहोस्, पहिले पहिलेका गाउनेहरू कुनैमा नै अभिमान देख्नुहुन्न तपाईँले, त्यत्रो त्यत्रो एचिभमेन्ट गरेको छ। सुरुकै गायक गायिकाहरूमा नै हेर्नुहोस् न तपाईँले, भेरी सिम्पल छ, जहाँ चिज भन्यो गरेको छ। अब म त के भन्छु भने नयाँ पुस्तालाई तपाईँ जति बढी लोकप्रिय हुनुहुन्छ उति मोडेस्ट हुनुहोस्, उति नम्र हुनुहोस् सबैसँग भन्छु म त। त्यति अब त्यहाँको कुरा मलाई थाहा छैन कि।
हवस् त, अब हामी कार्यक्रमको अन्त्यमा छौँ र तपाईँ आफै पनि चलचित्र क्षेत्रमा one of the first direction पढेर आएको व्यक्ति पनि हुनुहुन्थ्यो त्यतिखेर पढ्दाखेरिको पनि उसमा पनि।
1970मा मैले पढेँ।
एक्ज्याक्टली। अब पछिल्लो समय थोरैमा चलचित्र क्षेत्र र सङ्गीत क्षेत्रलाई पनि हेरेर केही केही अहिले नयाँ आइरहेका पुस्ताहरूलाई केही सुझाव, सल्लाह अथवा केही भन्न चाहनुहुन्छ अन्त्यमा पनि?
अब सिनेमाको चाहिँ के भयो भनेदेखि सिनेमाको राष्ट्रिय चलचित्र नीति नेपाल सरकारले बनायो, त्यसको त्यही अहिले लागू भए नै मुलुकमा त्यही छ। त्यसको संयोजक म थिएँ र अरू विभिन्न साथीहरूलाई लिएर त्यो हामीहरूले राष्ट्रिय नीति बनायौँ। 4 महिना लाएर धेरै फुल टाइम काम गरेर त्यो नीतिको निर्माण गरेका हो। त्यो निर्माण गर्दा हामीले त्यसको विश्लेषणहरू गरेका छ, हरेक च्याप्टरको हरेक पक्षको गरेर सम्पूर्ण रूपमा नेपाललाई एउटा चलचित्र उद्योग नेपालको फस्टाउने र एक्सपोर्ट ओरिएन्टेड गर्ने, बाहिर अहिले त संसारभरि छ बजार, त्यसरी कसरी लिएर जाने, यसलाई कसरी योसँग जोड्ने, के अरे टुरिज्मसँग कसरी जोड्ने, अनि फेरि नेपाल जस्तो बहुलता भएको त्यति धेरै जात जाति भाषा संस्कृति कला भएको अर्को मुलुकै देखेको छैन मैले। त्यो भए हुनाले जनजातिहरूका चिजहरूलाई विशेष प्राथमिकता राखेर उनीहरूलाई इन्करेज गर्ने, यो सब कुराहरू त्यो नेसनल पोलिसीमा आएको छ। तपाईँहरूले हेर्नुभयो भने आएको छ। तर अब अहिलेको अवस्था भने त्यो नेसनल पोलिसीलाई इम्प्लिमेन्ट गर्ने, त्यसलाई जति सकेको त्यसलाई लागू गर्न सक्यो भने त्यसबाट धेरै लाभहरू प्राप्त हुन्छ। त्यो केही केही कुरा सुरुवात भएको छ, त कतिपय कुरा त्यसमा सुरुवातै भएको छैन। त्यस अन्तर्गतको एउटा कुरा भने चाहिँ प्रतिस्पर्धाको कुरा आउँछ। जे चिजहरू बनेर आउँछ, बनेर आउँदाखेरि हामीहरूको त विदेशी सिनेमासँगको प्रतिस्पर्धा छ। पहिला हिन्दीसँग मात्रै थियो, अहिले अङ्ग्रेजी सिनेमाको छ, हिन्दी अङ्ग्रेजी र नेपालीको प्रतिस्पर्धाहरू हुन्छ। त्यो प्रतिस्पर्धामा फेरि अर्को पक्ष छ, व्यापारको पक्ष। त्यो व्यापारको पक्ष हुँदा प्रदर्शकहरूको आफ्नो इन्ट्रेस्टहरू छ, त्यसको आफ्नो गेम छ, डिस्ट्रिब्युटरको आफ्नो गेम छ। तर यो सबै गेमहरूको अन्तर्गत रहेर नै इन अल फेयरनेस नेपालीले प्राथमिकता पाउनु पर्यो र त्यो प्राथमिकता जसलाई दियो भने पनि कति चल्छ भन्ने कुरा त दर्शकमा निर्भर गर्छ। दर्शकले पेट्रोनाइज गर्ने हो, न्यायाधीश त दर्शक हो र त्यो दर्शकले चाहिँ जुन राम्रो भयो त्यो चिजलाई पक्रिँदै जान्छ। गभर्मेन्टले प्रोटेक्सन दिने ठाउँमा त दिनु पर्यो। त्यो गर्ने भए हुनाले त्यहाँनिर त्यो पोलिसीमा एउटा प्रोभिजन छ। त्यो के छ भने हामी WTO को मेम्बर छौँ, वर्ल्ड ट्रेड अर्गनाइजेसनको, त्यसैले त्यसको सिग्नेटरीको बिचमा विभेदहरू गर्न पाइँदैन भन्ने डिफ्रेन्ट क्लजहरू छ। त त्यो चिजलाई ध्यानमा राख्दाखेरि पनि तर कला संस्कृतिको कुरालाई चाहिँ त्यो कुरा लागु हुन्न भनेको छ। त्यस अन्तर्गत रहेर हामीहरूले चाहिँ नि प्राथमिकतामा नेपाली सिनेमालाई राख्ने, प्रायोरिटीमा डिफ्रेन्सिएट गर्ने, जसलाई चाहिँ सकारात्मक विभेद भन्छ, सकारात्मक विभेद चाहिँ गर्न पाइने भनेर बसेको छ त्यहाँ। त्यो हुँदाखेरि यो सबै कुरालाई ध्यानमा राख्दाखेरि अहिले चाहिँ नेपाली सिनेमा प्रविधिको कारणले मूलत के भने सजिलो भइदियो। पहिला अध्ययन गरेर आउनु पर्थ्यो, सेलुलाइडमा बनाउँदा धेरै कम्प्लेक्सिटिजहरू छ, धेरै त्यहाँ बन्धनहरू छ। तर अहिले त्यो डिजिटल भएपछि त यहाँ अहिले नै तपाईँले गरिरहनु भएको छ, क्यामेरा बोक्यो जसले जे पनि बनाउन सक्ने अवस्था आयो।
त्यसैले डेमोक्रेटाइज भयो भन्नुहोस् न, त्यो भएर अहिले सबैको पहुँचभित्र आयो त्यो बनाउने कुरा र राम्रा नराम्रा अनेक खालका चिजहरू बनाएको छ र यो बाढीमा चाहिँ धेरै चाहिँ नराम्रा चिजहरू बनाएको छ, जो दुःखको कुरा हो, त्यसलाई रोक्न पनि सकिँदैन किनभने आफ्नो लगानीमा गरेको छ सबैले। तर म चाहिँ कसरी हेर्छु यसलाई भने यो चाहिँ फिल्ट्रेसनको प्रोसेस हो। जस्तो बाढी आयो अहिले, पहिले जस्तो भएन, सानो तुरतुरे धारो होइन, बाढी आएपछि त्यो बाढीमा राम्रो कुरा नै आउँछ, नराम्रो कुरा पनि आउँछ। तर नराम्रो कुराहरू त्यो पात पतिङ्गरहरू पन्छिँदै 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 जान्छ, राम्रो कुराको बहाव लामो हुन्छ त्यो। त्यसैले त्यो अडियन्सले फिल्टर गर्दै जान्छ त्यो।
हवस् त, अब तपाईँसँग कथाहरू यति धेरै छन्, यति घन्टौँसम्म बसेर पनि यो पुरा हुँदैन, तर पनि यो छोटो कुरा र छोटो इस्युमा रहेर आज चाहिँ कुराकानी गऱ्यौँ र यो समय र संवादको लागि धेरै धन्यवाद।
हजुर, मेरो पनि यहाँहरूलाई धन्यवाद छ। तपाईँहरूको जति श्रोता दर्शक हुनुहुन्छ उहाँहरूसँग मलाई पुर्याइदिनु भयो, लिङ्क गरिदिनु भयो, त्यसको लागि धन्यवाद छ।